विभिन्न देशमा रहनुभएका हाम्रा भाषाभाषीहरूलाई, नेपाली भाषा बोल्नुहुने सबैलाई स्वागत छ र हजुरहरूले यो भिडियो हेरेर निश्चय बुझ्नुहुनेछ भन्ने म आशा राख्दछु। यो भिडियो तयार गरिएको छ। तयार गरिनेको कारण यही छ कि मानिस जातिको इतिहास के हो, मानिस जाति कसरी सृष्टि भयो र संसार भरियो र एउटा कुरा, दुईटा कुरामा संसारभरिमै राजाहरूले किन राज्य गर्नु नपाएको र किन एकअर्काले त्यो राजालाई मारी पठाउनु परेको र सन्तानै खतम गरिदिएको कुराहरू छ। त्यो हाम्रो आँखाले देखेका छौँ, सुनेका छौँ र यो विभिन्न देशमा राजाहरूले किन स्थापना गरेर रहनु नपाएको कारण के छ यसमा हामीले यसो सोच विचार गर्दाखेरि केही न केही कारण त छ नि, तर त्यो कारण चाहिँ उहाँ आफैले मात्रै पाप गरेको कारणले होइन, न त अरूको पापको कारणले। कारण एउटै हेतु पर्यो, त्यसमा एउटै हेतु परेको छ। मैले विश्वासी इसाईहरूको, क्रिस्चियनहरूको बाइबल शास्त्र पढेर हेरेँ। बाइबल शास्त्र पढेर हेर्दाखेरि पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास म पढेँ। पढेर हेर्दाखेरि र अहिले राजाहरूले किन राज गर्नु नपाएको भन्ने कारण त त्यहाँ पो रहेछ त। आमै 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 आमै। एउटा कुरा म सुरुमा भनिहाल्छु तपाईँलाई, तपाईँ बुझ्ने प्रयासमा जानुहोस्, बुझ्ने प्रयासमा जानुहोस्। हामी मानिस जाति भएर बुझ्नु पर्ने कुरा चाहिँ कस्तो र के र कुन कुरा हो। एउटा गीत पनि थियो नि गायककारहरूले गाएको, हाम्रो बाजेको पालामा अरे रुपियाँ गन्थ्यो डालामा अरे, नातिको पालामा अरे मकै छैन डालामा अरे। बाजेको पालामा रुपियाँ गन्थ्यो डालामा, चाँदीको रुपियाँ छैसै गन्थ्यो। नातिको पालामा अनिकाल लाग्यो, छैन मकै डालामा। हो यो कहानी सबै त मकै छैन, अनिकाल आउनेछ भनेको रहेछ। म अनिकालमा छोडिदिनेछु, तिनीहरू अनिकालले मर्नेछ भनेको रहेछ बाइबलमा। फेरि त भनेदेखि म पहिला राजाको व्याख्या सकिहाल्छु। अब राजाको विषयबाट लिएर जाँदा परमेश्वरलाई नखोज्नेको राजालाई अर्को राजाले आएर दबाउ गरेर मारेर राज खोसिहालेको छ, त्यो बाइबलमा रहेछ। त फेरि परमेश्वरमा भरोसा गरेर बस्ने राजाहरूले फेरि 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता, 6 पुस्तासम्म राजा गर्नु पाइरहेको छ। त्यहाँ कसै राजाले हो धम्की त दिएको छ अरू राजाले, तर हल्लाउनु सकेको छैन। किन? उसको पक्षमा परमेश्वर लड्दो रहेछ। परमेश्वर भनेको चाहिँ फेरि आत्मा रहेछ, ईश्वरीय आत्मा। सारा संसार र स्वर्ग अनि स्वर्गमा भएका यो घाम, तारा, जुन, उज्यालो, अँधेरो बनाउने, पृथ्वीमा समुद्र बनाउने, संसारभरिका समुद्रलाई एक एक भाग गरेर राख्न सक्ने, समुद्र बनाएर राख्न सक्ने परमेश्वर र यता विभिन्न किसिमको प्राणी चिजहरू, मान्छे प्राणीहरू, रुखपात र ठिक ठिक समयमा मान्छेलाई अन्नको समयमा झरी बर्साउने, ठिक ठिक समयमा घाम झुल्काइदिने र मान्छेको रोगहरू निको पारिदिने परमेश्वर पो रहेछ त अन्त। अपै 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 अपै। यो वचन सुनेर पढेर हेर्दाखेरि म त आजै पो परमेश्वरको जन हुनु जानुपर्ने रहेछ त भनेर मैले बुझेँ प्रिय हो। अनि मैले फेरि यसो हाम्रो बाजे चिचुहरूले चलाएको बिजुवा छ नि, बिजुवा ढ्याङ्ग्रो ठटाएर हिँड्छ नि, मेरो बाउ पनि बिजुवा हो, तामाङ बिजुवा। उहाँले मलाई सधैँ नै लान्थ्यो, मलाई कसको घरमा आठाने गर्नु छ, कसको घरमा के हो भन्छ दशा आउने बेलामा नयाँ देउता गर्नु छ त्यो ठाउँमा। अनि डाँडामा सालमा एकचोटि भेला हुन्छ, सबै एउटा मण्डलीभरिको सबैजनाले त्यहाँ पोका लिएर आउँछ। त्यो वचनहरू त्यहाँ रहेछ, त्यो चाहिँ सबै मिलेर आराधना गरेको छ। किन त्यो बिजुवाले त्यहाँ भाले बोका काटेर दिने बेलामा चाहिँ पहिला त्यो बोकाको टाउकोमा पानी लाउने बेलामा चाहिँ परमेश्वर भन्दो रहेछ। हेर्नुहोस् है, म यो तपाईँहरूसँग एउटा कुरा पनि ढाँट्दिनँ, विपरीतमा म जाँदिनँ, सत्यमा बोल्दैछु म। परमेश्वर भनेर बोकाको टाउकोमा पानी लगायो, कुखुराको टाउकोमा पानी लगायो, अब चिसो भएपछि त फुर्किनु पऱ्यो नि त। मान्छे पनि त चिसो भएपछि यसो पुसपास पार्छ, तपाईँले भाले पनि त चिसो भएपछि फुर्किनु पऱ्यो, टाउको हाल्दा ए परमेश्वर मान्यो भने काटेर अघि नै खुन चढायो न भनेदेखि अब त्यहाँदेखि उता चाहिँ फेरि अरूलाई पुकार्दै जान्छ, यो संसारमा के के र बिमार नपारोस् के के अरू को के केहरूलाई पुकार्दै जान्छ। फेरि सुरुमा चाहिँ परमेश्वरलाई नै भन्छ फेरि, तैपनि त्यो सबै बाइबलमा छ। रुखको फेदमा, चिलाउने फेदमा, भाले काट्ने बेलामा त्यही भन्छ, परमेश्वर नभने कुखुरै पर्सिँदैन। तैपनि बाइबलमा चाहिँ हरेक झ्याम्मा परेको रुखको मुनि तिमीहरू परदेवता मान्छौ, मेरो नाउँको अपराध गरेर तिमीहरू अपराध गरेको छौ, त्याग फर्क मतिर भनेको छ। बाइबल क्षेत्रमा यर्मिया 3:13 भनेको छ त्यो वचन, र अरूमा पनि सबै अगमबुद्धले भनेको छ। अनि परमेश्वर चाहिँ फेरि आत्मा रहेछ, परात्मा। तपाईँहरूको शास्त्रमा भनेको छ परात्मा भनेर लेखेको छ। गीती 2 अध्यायमा पनि छ, परात्मा सर्व सर्व के भनेको छ, अनि उहाँको पुत्र आउनेछ, उहाँले राज गर्नेछ भनेको छ, कि त्यो पुत्रै भनेको छ त्यहाँ। त भनेदेखि अलिकति त्यसमा कुरा घुमाएर लेखिदिएको छ। त भने अब हेर्नुहोस्, तपाईँको घर गाउँमा तपाईँले बिजो चलाउनुहुन्छ नि, उहाँ बिजोले भनेको परमेश्वरमा विश्वासी क्रिस्चियनहरू अडिएको रहेछ। होइन भने तपाईँले झाँक्री के अरे त्यो बिजुवालाई ल्याएर रुखको फेदमा तपाईँले आठाने बुझाउन लाउनुहोस् त, डाँडामा तपाईँले त्यो संसारी गर्नुहोस् त, संसारी गर्नुहोस् नि डाँडामा एकताल सबैजना भेला भएर हो त्यो संसारी गर्नु लाउनुहोस् त, बोका यसो लगेर यसो कुखुरा लगेर कसलाई पुकार्छ हेर्नुहोस्। दसैँ आउने बेलामा त्यो एउटा पार्टीको यसो सानो बनाएर चाहिँ त्यो एउटा त्यहाँ नयाँ देउता के भन्छ त्यो ठाउँमा कसलाई पुकार्छ पहिला, त्यसोमा बाइबलमा छ। मान्छेले के के गर्दै गयो आफ्नो ज्ञानले आफ्नो बुद्धिले त्यो गर्दै गएर नाम चाहिँ परमेश्वरको लिइरहेको छ, तर परमेश्वरले चाहिँ म जीवित छु त्यसो नगर भन्नु भन्दैछ। म कुनै बोका चाहदिनँ, कुनै बोकाको मासै खाँदिनँ, कुनै बोकाको रगतै पिउँदिनँ भनेर भनिरहेको छ। भजन सङ्ग्रह 50:6 पढेर जानुहोस् तपाईँले, 13सम्म पढ्नुहोस्। 15मा भनेको छ, सङ्कष्टको बेलामा मलाई पुकार, म बचाउने छु भनेको छ। फेरि यदि बोकाको खुन र रगत दिएन भनेदेखि चाहिँ म बचाउने छु भन्ने कुराहरू त्यहाँ पुग्यो। र हाम्रो पुर्खाले चाहिँ अब त्यो नगरी त हुँदैन त। तिते खानुको उसले पनि होला कि अलिक जस्तो लाग्छ। हामी पनि पहिला बाउको पछाडि हिँड्दा तिते खानु पाउँदा साह्रै मिठो लाग्थ्यो। मकैको पिठो लागेको भात पनि गालमगुलुम निली पठाउँथ्यो त्यो तितीले गर्दा नि। र पनि त्यो उनीहरू छोड्दैन। अनि अहिलेको क्रिस्चियन पास्टरहरूले संसारमा कतिजनाले हेर्नु सक्दैन, क्रिस्चियन नभएकाहरूले हेर्नु सक्दैन। तब त्यो क्रिस्चियन पास्टरले परमेश्वरले नै पुकारिरहेको छ। ल यो म तपाईँलाई बुझाइ म भन्दैछु है, यो कुनै पनि शास्त्रभित्रको कुराहरू सबैलाई पुग्ने गरेर भनेको छु, क्रिस्चियनलाई न क्रिस्चियनलाई। हामी बुझाइमा जानुपर्छ, हामी मानिस भएपछि चाहिँ। र अनि परमेश्वर चाहिँ जस्तो म जीवित छु भनेर इजिकल 19:17 भनेको छ, हेर्नुहोस्। र मेरो बाउले जहिले पनि परमेश्वर नभनिकन सुरु नै गर्दैन। ल फेरि उल्टा झन् बाउलाई पो परमेश्वर बनाइ पठाउँछ अरूले त। बाउले जोखाना भन्छ, अनि त्यो चिन्ता गरेको बेला जोखाना भन्छ, अरूले चाहिँ के के देख्यौ, के के गर्नुपर्ने रहेछ, के ठिक्क पार्नु रहेछ, सिधासँगले भन्नुहोस् है परमेश्वर भनेर भन्छ फेरि। मेरो बाउलाई परमेश्वर बनाएर झुटो त बाइबलमा त सृष्टिकर्ता पो परमेश्वर रहेछ। बाउ त मान्छेको सृष्टिकर्ता मात्रै हो, त्यो पनि शारीरिक बाउ मात्रै हो। आत्मा र प्राण दिने त उहीँ परमेश्वर रहेछ, स्वर्गको परमेश्वर, कहाँ पृथ्वीको हो रहेछ र। तपाईँ मेरै बाउलाई पनि मैले ढाले भनेको चाहिँ होइन है, सबैको बाउ छ, बाउ बिना हामी जन्मेको चाहिँ छैन, शारीरिक बाउ रहेछ बाउ चाहिँ। त भनेदेखि अब के के देख्यो, के के गर्नुपर्छ, के बिमार लाग्यो, कस्तो छ, साँच्चीसँगले भन्नु परमेश्वर भनेर भन्छ। अब ऊ त परमेश्वरले चाहिँ उहाँ रुखको फेदमा अर्को परमेश्वरले पुकारिरहेछ कुखुरा बाख्रा दिएर, यो त प्रजाले चाहिँ भन्छ फेरि हामीले परमेश्वर भनेर भनिरहेको छ फेरि। तपाईँ परमेश्वर भन्दा चाहिँ फेरि मेरो नाउँको उच्चारण गरेर तिमीले अपराध गरेछौ, परदेव मानेछौ, अब तिम्रो फर्क मतिर भन्नु भनिरहेको छ फेरि। यहाँनिर 3:13, 14, 15 पढ्नुहोस् त। तिमीहरूकै वंशबाट मैले रुचाएको दास म चुन्नेछु, उसले तिमीहरूलाई ज्ञानमा डोर्याउने छ भनेको छ। फेरि दास भनेको चाहिँ अगमवक्ता हो। तपाईँले हिब्रू 1 अध्यायमा पुरा पढ्नुहोस्। र पुरानो नियममा परमेश्वर आफ्नो दास अगमवक्ताको आत्माद्वारा बोल्नुभयो, विभिन्न भाषामा बोल्नुभयो, विभिन्न किसिमले बोल्नुभयो, र यो नयाँ करारमा चाहिँ आफ्नो पुत्रद्वारा बोल्नुभएको छ भनेको छ। मैले बाइबल उत्पत्ति 1 देखि लिएर प्रकाशित लास्ट वाक्य 22 सम्म मैले राम्रोसँग निकालेको छु। र अध्ययन पद मान्छेले चाहिने कहाँ कहाँ के के छ र परमेश्वरले खोजेको के रहेछ अनि उनीको पुत्र येशूले खोजेको के रहेछ, अनन्त जीवन भनेको के रहेछ, नरकको आगो के रहेछ, मान्छेले खोजेको चाहिँ के रहेछ, के गरिरहेछ, त्यो कुरा सबै मैले बुझ्न सकेँ। अनि त्यसको अध्ययन पद पनि मैले इकट्ठा गरेर आफ्नो मनमा खाँदेर राखेको छु। अहिले मलाई कहीँ जाँदाखेरि बाइबल लिएर नगएको पनि म 3 दिनको सेवाकाई म मुखैले वचन अध्ययन बताएर म सकिदिन्छु। यस कारणले गर्दा तर चाहिने चाहिने मात्रै सबै मेलै मारी पटाउनु भनेको भनेको गरेर त होइन, तर कुन कुन बेलामा कुन कुन वचन बोलिनु पर्ने हो त्यो इम्पोर्टेन्ट वचनहरू चाहिँ मैले राखेको छु त्यो टाइममा। मान्छेले खोजेको के रहेछ, परमेश्वरले खोजेको के रहेछ, यीशुले संसारमा प्रचार गर्नुभयो, यीशुले के खोजेको रहेछ, मानिसले के गर्नु गइरहेछ, यसोले नपाउने व्यक्तिले, अनि फेरि यसोले पाउने व्यक्तिहरूले के गरिरहेछ फेरि, त्यो कुराहरू सबै मैले थाहा पाउन सकेँ। र हजुरलाई म एक कुरा भन्दछु, अब राजाको कुरामा हामी निकाल्न सकौँ। अब राजा संसारमा रहनु नपाएको कारणले चाहिँ के हो भने, तपाईँले पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा, दोस्रो इतिहास पहिला सुरुवातमा पढ्दा हुन्छ। अनि राजा संसारमा किन आफ्नो राज्य गर्नु नपाएको, किन एकअर्कालाई मारिदिएको, आफू आफै त मरेको त छैन, एकअर्कालाई मारिदिएको किन? हाम्रै नेपाल सरकार राजा पनि त वीरेन्द्र विक्रम राजा शाह राजालाई अब छोराले त मारेको त होइन त्यहाँ, म पनि भन्छु कि आफ्नो आमा बाउलाई मार्नु सक्ने छोरा त जडियाले पनि मार्नु सक्दैन। गाँजा के गाँजा खाने धतुरोले पनि मार्नु सक्दैन आफ्नो आमा बाउलाई त। भने म त एउटा कुखुरा भाले पनि मार्नु सक्दिनँ। फेरि कुखुरा भाले मार्नु भने बाउले मलाई दिन्थ्यो, त्यो परमेश्वर भनेर यो गरेको ठाउँमा कुखुरा भाले मार्नु भनेर दिन्थ्यो मलाई। त्यसको अनुहार हेर्दा मलाई माया लागेर आइहाल्थ्यो। म त कहिले यसो अनुहार आउनु पाए हुन्थ्यो, कुखुरा भाले मार्नु पऱ्यो हुन्थ्यो जस्तो लाग्छ। अहिले मैले 10 वर्ष जति भयो मैले पिट्टिकै मैले काटमार गर्नु छोडेको। कुखुरा बाख्रा कुनै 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 न किरा फटक्रा न कुनै पनि म मार्दिनँ अहिले। देखिसक्दा मलाई माया लाग्छ अझ। त भने त्यो कुराहरू त्यस्तो आउँथ्यो र मार्दैन के त्यो अब बाउको सामु परेको त मार्नु करै लाग्थ्यो। त्यतिखेर म 17-18 वर्षको उमेर थिएँ र अनि खुवाइ मिठो भएर पनि मैले सम्झेर मार्नु पर्थ्यो त्यतिको सम्झनाले। अनि त्यहाँदेखि परमेश्वरले चाहनु भएको कुरा चाहिँ के रहेछ भने सबैले म जीवित छु जस्तो म जीवित छु, मेरो मात्रै सेवा गरोस् र अनि अरू व्यक्तिहरूको अरूको चाहिँ सेवा नगरोस् मानिस जातिले चाहिँ। र हातले खोपेको कुराले चाहिँ कुरालाई चाहिँ तिमीहरूले नपुज्नु, त्यसको अगाडि नझुक्नु, त्यसको सेवा नगर्नु भनेर 10 आज्ञामा लेखेको छ। प्रस्थान 20:1 लिएर 7 सम्ममा, उत्पत्तिदेखि सेकेन्डमा। र त्यो चाहिँ मोशा अगमवक्ता परमेश्वरको दासद्वारा बोल्नु भएको छ परमेश्वर। र अनि त्यो कुरो भएर जाँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको बारेमा बताएको छ। र परमेश्वरले भने झैँ परमेश्वर के अरे राजाहरू परमेश्वरमा बस्यो भनेदेखि चाहिँ त्यो बेलामा राजा बसेको छैन, सरी, त्यहाँदेखि त खालि त्यो प्रजा प्रजा भयो, त्यो राजा नै छैन। अनि त्यहाँदेखि त्यो कुरा हुँदै हुँदा चाहिँ तपाईँले त्यहाँनिर न्यायकर्ता पाउनुहुन्छ। न्यायकर्तामा गएर हेर्नु, आमामामा यो गाउँको गट्ठाले अर्को गाउँकोलाई मारेको, अर्को गाउँकोले अर्को गाउँकोलाई मारेको, मारामार मारामार। एक ठाउँमा जम्मा भएर धुप बालेर चाहिँ माथि आकाशमा धुपको मुखलाई देखाएपछि चाहिँ सबै भेला भइहाल्नु पर्ने अरे। अनि भेला भएपछि चाहिँ अब कुन ठाउँमा लडाइँ गर्नु जानु पऱ्यो, अब लडाइँ गर्नु राजा छैन। अनि त्यहाँदेखि भर्खर परमेश्वरले न्यायकर्ता खडा गरेको थियो। त्यहाँ न्यायकर्तालाई पनि पत्याएन। अनि नपत्याउँदाखेरि चाहिँ यशायाह अगमवक्ताद्वारा परमेश्वरले राजा चुन्नु लगायो। राजा चुन्नु लगाएर चाहिँ राजा खडा गरेको छ त्यहाँनिर। अनि राजालाई चाहिँ यशायाह अगमवक्ताले गएर अभिषेक गरिदियो, राजा अभिषेक गर्यो भनेको छ, तेल खन्याएर अभिषेक गरिदियो भनेको छ त्यहाँनिर। अनि अभिषेक गरेपछि राजा सुरु भयो त्यहाँनिर र राजालाई परमेश्वरको मात्रै सेवा गर भनेर भनेको छ। र त्यो राजाले परमेश्वरको सेवा गर्यो, उसले सुरक्षा पाउँछ, अर्को राजा खडा हुन्छ, उसले परमेश्वरको विरुद्धमा फेरि काम गर्नु थालिहाल्छ, परमेश्वरले नगरेको काम भने काम गरिपठाउँछ। अनि उसको राजा फेरि अर्को आएर त्यहाँ उसलाई काट्ने खोट्ने लडाइँ गर्ने मार्ने गरेर अर्को राजाले अर्कोले फेरि राज भएर खोसिहाल्छ त्यहाँ। फेरि वचनमा त्यस्तै छ, फेरि यदि मेरो वचनमा रहँदैन र आफ्नो खुसी गर्छ र भने मेरो दासको कुरो सुन्दैन भने म त्यसलाई विभक्त बनाउने आत्मा खनाइदिनेछु र त्यो आत्मा आएर त्यसको राज खोजेर उनीहरूले चलाउनेछ त्यहाँदेखि भनेको। फेरि अब विभक्त पार्ने आत्मा खनाइदिनेछु भन्ने कुरो चाहिँ के हो त भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ है प्रिय। अहिले उहाँको आत्माद्वारा क्रिस्चियनहरूले शक्ति पाएको कुरो चाहिँ त्यो रहेछ। आत्मा आएर बास गर्दछ, त्यहाँदेखि जस्तै किसिमको रोग बिरामी निको पार्ने शक्ति चाहिँ त्यसरी पाउँदछ। जब पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउनेछौ भनेको छ मुक्तिदाता येशूले भनेको रहेछ। त्यो प्रेरित 1:8 भनेको छ। र त्यतिखेरको समय पनि त्यस्तो रहेछ। अनि त्यो आत्मा आएर अरू व्यक्तिहरूको आत्मामा पसेपछि चाहिँ त्यो परमेश्वरदेखि टाढेर जाने राजालाई आएर काट्ने कोट्ने, उसको राज खोसिदियो, उसलाई फ्याँकिदियो, अनि त्यहाँदेखि अरूले राजा गर्नु थाल्यो फेरि। अनि फेरि त्यहाँदेखि उसको छोरा पलाती कुन चाहिँको पाला आउँछ, परमेश्वरको कुरा सुन्छ, परमेश्वरमा विश्वास गरेर उसको नाति पलाती खलाती तलाती अब 4 पुस्ता 5 पुस्ताले उसले राजा गर्नु पायो त्यहाँ। फेरि कसैले आएर त्यहाँ धम्काउनु पाएको छैन। फेरि कुन पालामा कुन चाहिँको झोक चल्छ, फेरि त्यो परमेश्वरमा छोड्छ र अनि संसारको कुरालाई फेरि सुरु गर्छ, उसलाई फेरि अर्को आएर काटेर मारेर उसले फेरि अर्कोले राज खोसिहाल्छ। यस्तै छ प्रिय, लडाइँ झगडा मारामार। अनि त्यो पर्दछ। यसो सन्दर्भमा म तपाईँलाई भन्दछु, दोस्रो राजा 17, 18, 19, 20, 21 अध्यायसम्म पढ्नुहोस् त, त्यहाँनिर 5वटा अध्याय पढ्नुहोस् त, तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ। म अलिकति हल्का बताइदिन्छु। जब परमेश्वरको दास अगमवक्ता यशायालाई भनेको कुरा नमान्दाखेरि र त्यो एउटा देवतालाई सेवा गर्ने एउटा राजा थियो, त्यो राजाले भनेको कुरा मान्थेछ इजरायलको राजाले। त्यहाँ चाहिँ के छ राजा भने हिजकिया राजा भनेको छ। हिजकिया राजा चाहिँ त्यो राजाको पछाडि लाग्दा लाग्दा अनि सुन वर्षमा तोडा तोडा के तोडा भने टन टन तोडा दिनुपर्ने अरे फेरि त्यो राजालाई, नदिँदा अब लडाइँ गर्नु आइहाल्ने अरे। अनि त्यसरी दिँदा एक साल चाहिँ अब दिनु सकेन, अलिकति घटाइदिनुहोस् राजा, म यति पुऱ्याउनु सकिनँ भने। त्यसो भने लडाइँ गर्नु आइज मसँग, त्यो राज छोडिदिए भन्ने कुरा आइगयो फेरि। अनि होइन म लडाइँ पनि गर्नु सक्दिनँ, अनि त्यति पनि दिनु सक्दिनँ, घटाइदिनु भन्दाखेरि होइन त्यसो भने म तँसँग लडाइँ गर्छु, त्यो राज तैँले छोड्नुपर्छ भनेर उसको पब्लिकहरू राजाहरू सबै भेला पारेर बसेको छ। अनि आएर छाउनी हालेर बसेको छ। अनि त्यहाँ लडाइँ गर्नु आइज भन्दा माथिबाट धमस दिएर पठाइरहेछ, मान्छे पठाइरहेछ। अनि तल राजाले चाहिँ के गरे, अब यो राजाको पछि लाग्दा लाग्दा मेरो सबै सिद्धिसक्यो, अब फेरि पनि लडाइँ गर्न आयो, अब म यसको पछि लाग्नुभन्दा बरु म यशायाह अगमवक्ताकै परमेश्वरलाई म सेवा गर्छु, राजा सके पनि सकियोस्, जेसुकै सके पनि सकियोस्, यही परमेश्वरको, यही उहाँै परमेश्वरको सेवा गर्छु म अब भनेर यशायाह अगमवक्तालाई भनेर परमेश्वरमा फर्क्यो त्यो राजा। अनि फर्केपछि उसले डाँडा डाँडामा भएको त्यो पहिला आराधना गरेको, तिते खाँदै आराधना गरेको ठाउँहरू, त्यो घरमा त्यो आराधना गरेको त्यो के के सजाएर राखेको थियो, त्यो चर्चमा, यरूशलेम चर्चमा राखेको सेवा गरेको त्यो सबै सेना लगाएर भत्काइदियो भनेको थियो। डङ डङ पारेर भत्काएर फ्याँकेर चाहिँ अनि उसले पश्चाताप गरेर प्रार्थना गर्यो भनेर दोस्रो राजा 18:1, 2, 3 मा पढ्नुहोस्। अनि त्यसरी प्रार्थना गर्दै जाँदा प्रार्थना गर्दा, हे परमेश्वर मेरो प्रार्थना तपाईँले कान खोलेर सुन्नुहोस्, तपाईँको दास हो म तपाईँमा फर्केको छु, विगत दिनहरूलाई क्षमा दिनुहोस् र अहिले म तपाईँको उपस्थितिमा आएको छु र मेरो जीवनभरि म तपाईँको मात्र सेवा गर्छु भनेर प्रार्थना गरेको छ। अनि अहिले जमानामा लडाइँ गर्नुको लागि, अहिले समयमा लडाइँ गर्नु आइरहेको छ त्यो राजा, अनि उसलाई पनि ऊ घर फर्केर गएको होस् र मलाई पनि त्यो लडाइँबाट बचाउनुहोस्, हाम्रो यो इजरायलको जम्मै सेनाहरू जम्मै पब्लिकहरू मर्छ, फेरि त्यसले मार्छ, सकिन्छ, के तपाईँ त्यो सबै मारेको तपाईँ चाहनुहुन्छ परमेश्वर, र बचाउनुहोस् यस गरीबाट हामीलाई भनेर म चाहिँ प्रार्थना गरिरहेको छु। अनि उसले लडाइँ गर्नु आइज भनेको दिन बिहान चाहिँ उसले चम्चा पठाएको छ राजाले, चम्चा भनौँ हेर्नुलाई पठाएको छ त्यो यता हिजकिया राजाले चाहिँ परमेश्वरमा फर्किनेले चाहिँ जहाँ छ त्यहाँ गएर हेरे, तिनीहरूले के गर्छ, आज त लडाइँ गर्नु आइज भन्छ तिनीहरूले हामीलाई, अब मैले त केही पनि सामान तयार गरेको छुइनँ, न मान्छे नै तयार गरेँ मैले, तर तिमीहरू चाहिँ गएर हेरेर आइज, त्यो राजा के गर्छ त्यहाँ यसो गएर बुझेर आइज भनेर पठाएको छ। बुझ्नुलाई पठाउँदा त ल हो 1,40,000 मान्छे चाहिँ डम्मै मरिरहेको छ त्यहाँ, राजा मात्रै खडा छ अरे त्यहाँ त। अनि उनीहरूले देखेको त त्यो राजा पनि कुम्लो कसेर घरतिर लाग्यो अरे, त्यहाँदेखि त सबै सेना मरिआयो अरे अटोमेटिकली। न त्यहाँ केही गएर मार्यो न त कसैले गएर मार्यो, केही पनि गरेन, कसैले पनि भनेको छ तर भनेको छैन, तर अटोमेटिकली आफै नै मरेको। र अनि यशायाह अगमवक्ताले भनेको छ त्यहाँनिर, तिमी लडाइँमा आउनेछौ तर त्यो राजाले, हिजकिया राजाले लडाइँ गर्ने छैन तिमीसँग, तर तिमी लडाइँ गर्न आउनेछौ, आफ्नो छाउनीमा तिम्रो सबै सेना मर्नेछ, अनि तिमी लडाइँबाट जीवित चाहिँ तिमी एक्लै मात्रै फर्केर जानेछौ घरमा, तर तिमी घरमा पुगेकै दिन तिम्रो दरवाजामा तिम्रै छोराले काटेर मार्नेछ भनेर अगमवाणी बोलेको छ। अनि हो त्यो कुरा चाहिँ के भने त्यो राजा मात्रै फर्केर गएको कुम्लो कसेर अनि घरमा पुगेको दिन त उसकै छोराले काटेर मारे रे। अनि त्यो मार्ने छोरा चाहिँ अर्को देशमा भाग्यो अरे, अनि अर्को छोराले फेरि राज सुरु गर्यो भनेको चाहिँ। नभए नि प्रिय, अपराधमाथि अपराध त त्यसरी आउँदो रहेछ। उसले अर्कालाई अपराध गर्नु गएको थियो, मार्नु गएको थियो, आफ्नै सेना सबै खाइपठायो, भरे उही पनि मर्नु पर्यो। तैपनि हाम्रो सरकार नेपालले त त्यसो गर्नु भएको त छैन, तर पनि किन परमेश्वर नखोजेको कारणले त्यसो भएको हो कुरा भन्ने कुरा म ठहर्याउँछु। र आफ्नो झाँक्रीहरूले रुखको फेदमा परमेश्वर भनिरहेछ, त्यो परमेश्वर कसैले मान्दैन। फेरि कमसेकम मान्नु त पर्छ नि हौ, जहाँ त्यही परमेश्वरको नाउँ आउनु पऱ्यो, परमेश्वर सेवा गर्नु पऱ्यो। त परमेश्वरको नाउँ मात्रै छैन, जहाँ भाले काट्छ त्यहाँ मात्रै हेर परमेश्वर फेरि नभने त्यो कुरो म अर्को पछाडि भागमा भनौँला फेरि। र अनि त्यहाँदेखि त्यो राजामा परमेश्वरमा फर्किने राजाको चाहिँ के भन्छ, उसको एकदम पिलो आएछ अरे। अनि पिलो हुँदा चाहिँ ऊ रुँदै प्रार्थना गरिरहेछ अरे दुखाइले। अनि परमेश्वरले त्यो पिलोमा प्रार्थना गर्दै रोएको पनि देख्नु भएछ फेरि। र अनि यशायाह अगमवक्तालाई भनेछ, आत्माद्वारा बोल्नु हुँदो रहेछ है परमेश्वर चाहिँ फेरि। प्रार्थना दर्शनमा, सपना दर्शनमा बोल्दो रहेछ परमेश्वर चाहिँ। उहाँ आत्मा रहेछ, उहाँ परात्मा, परात्मा भन्छ, अरू शास्त्रमा लेखेको छ, बाइबलमा आत्मा भन्छ। र त्यो हिजकिया राजाको प्रार्थना मैले सुनेको छु, त्यसलाई पिलो निस्किएको छ, त्यो रुँदै रुँदै प्रार्थना गरिरहेछ, त्यसको आँसु मैले देखेको छु अरे भनेर भनिदिए त्यसलाई। अनि गएर त्यसलाई नेवाराको लेप बनाएर त्यसलाई लगाइदिए, अनि त्यो निको हुनेछ भनेर यशायाह अगमवक्तालाई काम मराएर पठाइदिएको छ। अनि त्यहाँ गएर निको पारेको छ। अनि यशायाह अगमवक्ताले जे जे प्रार्थनामा सुन्यो, गएर तिमीले प्रार्थना गर्दा यसो यसो भन्यो अरे, त्यो कुरा भन्यो अरे भन्दै तिमीले भनेको छ अरे, हो भन्दा हो मैले भनेको थियो भन्ने कुरा मिलिरहेको छ। फेरि परमेश्वरद्वारा बोलेको, अगमवक्ताको आत्माद्वारा बोलेको देखेको कुराहरू चाहिँ नि सोद्धाखेरि प्रिय हो, टकटक मिल्दो रहेछ। अहिले मेरो जमानामा पनि मिलिरहेको छ, धेरैजनासँग म मिलाइरहेको छु। म सपना प्रार्थनामा जे देख्छु, जे भनेको सुन्छ, अब सुन्छु, मान्छेहरूको प्रार्थना सुन्छु, दुःख कलाएको के दुःख कहेको कुराहरू सुन्छु त्यो, अनि भोलिपल्ट फोन गरेर भन्यो भने ठ्याक ठ्याक मिलिरहेको हुन्छ, सत्यसँगले म भन्दैछु। र अनि राजाको कुराहरू तपाईँलाई म यति भागमा राख्दछु। र तपाईँले दोस्रो राजा 17, 18, 19, 20, 21 त्यति 5 अध्याय चाहिँ पहिला सुरुमै पढ्यो भने पनि हुन्छ तपाईँले। र त्यो मरेको ठाउँमा कोही पनि आएर त्यहाँ मारेको छैन र राजाले पनि सरापेको पनि छैन, झन् बचाइदिनुहोस् भनेर प्रार्थना गरिरहेछ। र भने अरू भागहरूमा हेर्नुहोस् तपाईँले राजाको पुस्तकमा र उत्पत्ति 1 देखि लिएर प्रकाशितसम्म तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ। र अब अर्को भागमा अब धामीकै कुराहरूमा जाउँ। धामीहरूले त्यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ उनीहरूलाई नै परमेश्वर बनाइपठाएको छ। किन? जहाँ चिन्ता गर्छ त्यहाँ उनीहरूले जोखाना बताउँछ, अनि अरू व्यक्तिहरूले चाहिँ भन्छ के के देख्ने भयो, साँचोसँगले भन्नुहोस् परमेश्वर, के के ठिक पार्नुपर्छ होला त, के के चाहिन्छ होला त, सिधासँगले भन्नुहोस् परमेश्वर भनेर झाँक्रीलाई परमेश्वर बनाइरहेको छ। झाँक्रीले भन्छ उता रुखको फेदमा गएर परमेश्वर भनेर कुखुरा काटिरहेको छ, फेरि अर्को परमेश्वर भन्छ। तैपनि यो नि दोस्रो राजा 18मा भनेको छ परमेश्वरको दासले त्यही अब परै देवतालाई मान्ने रुखको यर्मिया 3:13 के गरिरहेछ अहिले हाम्रो पुर्खाहरूले, त्यो अहिले पनि गरिरहेछ त्यो काम। हरेक झ्याम्मा परेकोहरूको मुनि मेरो परे नाम के अरे परेदेवको नाममा तिमीहरू मेरो नाउँको उच्चारण गरेर अपराध गरेछौ फर्क मतिर भनेको। अहिले हाम्रो पुर्खा मेरो बाउ पनि छ, अहिले जीवितै हुनुहुन्छ, उहाँ 73 सालको हुनुहुन्छ, अहिले त्यही काम गर्थ्यो। म बेला बेला जिस्काउँछु बाउलाई। र यहाँ भनेको छ अब उनी अगमवक्ताले र एलिया अगमवक्ताले अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ, कहिलेसम्म दोधारमा बसिरहन्छौ भनेको छ। यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई पछ्याउ भन्यो भनेछ।
यदि परमप्रभु भन्ने कुरा छ, परमप्रभुले प्रभुमा पुर्याउँछ, परम प्रभुमा पुर्याउँछ, येशू पनि प्रभु भनिन्दछ। र परमेश्वरलाई पछ्याउ भन्ने भनिरहेछ भने यो चाहिँ दोस्रो राजा 18:21मा भनेको छ। अच्छा, पहिलो राजा 18:21मा। र भने अब परमेश्वरलाई पछ्याउ भन्ने व्यक्ति चाहिँ कस्तो भयो त भन्दाखेरि उहाँ चाहिँ दोस्रो राजा छुट्टो बुझ्नुको लागि 3, 4, 5, 6 पढ्नुहोस् त, तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ। उहाँलाई चाहिँ हावाको भुमरीमा पृथ्वीबाट उठाएर जिउँदै स्वर्ग लग्यो भन्छ। अनि उहाँको चेला एलिसा अगमवक्ता छ। फेरि एलिसा अगमवक्ता सुरु भयो र एलिया अगमवक्ता चाहिँ जिउँदै स्वर्ग लग्यो, उसलाई पृथ्वीमा गाड्नु परेन, मार के दाउरा जलाउनु परेन। त्योभन्दा अगाडि हनक भनिने एकजना दास उठाइलगेको छ, उसको मृत्यु के अरे शरीर कहीँ पनि फेला परेन भन्ने कुरो लेखेको छ। र येशूको समयमा अब येशूले प्रचार गरिनु भयो 30 वर्षको सालदेखि, अनि जीवितै उठाइलग्यो फेरि उहाँ। यस्तो कुराहरू छ बाइबलमा। तब भने तपाईँले कमसेकम बुझ्नु त होस् न हौ। अनि परमेश्वर चाहिँ वास्तवमा प्रेम हुनुहुन्छ फेरि रहेछ। तपाईँले परमेश्वरले नै बनाउनु भयो मानिस, हाम्रो रूपमा बनाऊ भनेको छ, उत्पत्ति 1:26 भन्नुभएको छ। अनि त्यहाँदेखि उहाँलाई बगैँचामा राखेको कुरा छ र मानिससँग सङ्गति गर्नु चाहनुहुन्थ्यो परमेश्वरले भनेको छ। र त्यहाँदेखि सर आउनुहोस्, पढ्दै आउनुहोस्, पढ्दै आउनुहोस्, अनि आउँदै जाँदा लेवी 19मा जानुहोस्। लेवी 19मा जाँदाखेरि परमेश्वरले मानिसहरूलाई प्रेममा फर्काउनु भयो र प्रेम गर्नुभयो भनेर लेखेको छ त्यहाँ। र मेरो प्रेममा रहु तिमीहरू भनेको छ। र परमेश्वरले प्रेम गर्नुहुँदा चाहिँ फेरि के भन्नु छ भने प्रस्थानमै छ फेरि, प्रस्थान 23:25मा छ, तिमीहरूको रोगहरू म हटाइदिनेछु तर मेरो आराधना गर भनेको छ। त्यहाँ के कसो भन्नु छ त्यहाँ मिलेन भने सरी, म तपाईँले पढेर बुझ्नुहुन्छ। र परमेश्वरको आराधना गर कि मेरो सेवा मेरो आराधना गर के भनेको छ त्यहाँ, त्यसै भनेको छ, आराधना भनेको भन्नु चाहिँ। र रोगहरू म निको पार्नेछु भनेको छ। यर्मिया 33:56मा भनेको छ, तिमीको प्रजालाई म निको पार्नेछु भनेर पुरानो नियमबाट भनेको छ। यसो संसारमा नसिर्जिकनको कुरा हो त्यसै। र पुस्ताहरूमा एसिया या एर्मियामा त्यसै भने निको पार्नेछु भन्ने कुरोमा आइरहेको छ, योएलमा छ। र त्यसरी हुँदा हुँदा आउँदाखेरि चाहिँ संसारमा धेरै रोगी बिरामीहरू धेरै परेको कारणले गर्दा अनि एउटा कुरा के भने अगमवक्तालाई धर्मगुरुहरूले त्यो सुन्नु नपाएर, सुन्नु नचाहेर अब भन्छ विभिन्न किसिमको होम बलि नगर, मेल बलि नगर, न त्यो हुँदैन र भन्ने कुराहरू छ। लडाइँ झगडा नगर, व्यभिचार नगर भन्दै अगमवक्ताले सचेत गरिरहेछ, तर मान्छेले मान्दैन रहेछ। उल्टा बरु त्यो अगमवक्तालाई मारिदिन्छ बरु। अगमवक्तालाई मार्दै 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 आउँदाखेरि लास्टमा चाहिँ प्रभु येशूलाई पठाउनु भयो, परमेश्वरले पठाउनु भयो भने उहाँ चाहिँ आत्मा हुनुहुन्छ फेरि, परमात्मा परमेश्वर जस्तो आत्मा हुनुहुन्छ उहीँ आत्मा त्यस्तै हुनुहुन्छ, तर उहाँ चाहिँ पुत्र हुनुहुन्छ। सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ, येशू चाहिँ पुत्र हुनुहुँदो रहेछ। र परमेश्वर ज्योति हुनुहुन्छ, येशू पनि ज्योति नै हुँदो रहेछ। र उहाँ चाहिँ आकाशमा जस्तो दिन सङ्लो भएको बेलामा चक्किलो सेतो ज्योति हामी देख्छौँ आकाशमा, हो त्यस्तै सेतो ज्योति हुनुहुँदो रहेछ। र त्यो शक्ति चाहिँ क्रिस्चियनहरूको पास्टरको साथमा आएपछि उनीहरूले शक्ति पाउँदो रहेछ। पवित्र आत्मा चाहिँ त्यो रहेछ। र कसैलाई अलिक नयाँ नयाँमा आगोको शक्ति हुन्छ, त्यो आगो रहेपछि चाहिँ शक्ति पाउँदो रहेछ फेरि क्रिस्चियनहरूले। र त्यहाँदेखि अझै अलिक माथि चढ्यो भने त्यहाँदेखि ज्योति आएर बात गर्छ, त्यहाँदेखि दर्शनहरू देख्न थाल्ने, को के भयो, कसले के भन्यो, उसको घरको प्रार्थनामा यहाँ घरको प्रार्थनामा उसले सुन्दो रहेछ। अनि भोलिपल्ट आएर मिलाउँदा तिमीले यसो चाहिँ भन्यौ त्यसो भन्यौ भन्दा हो भनेको करेक्ट करेक्ट मिलाएको छ। त्यो अहिले नेपालीमा पनि छ, यो बजिन्दर सिंहको मुभी पनि छ, टिभी जोसोको पनि छ, अर्को यो काले पास्टर, साउथ अफ्रिकन काले पास्टरकोमा पनि छ त्यस्तो अगमवाणीको कुराहरू। र भने परमेश्वर आत्मा हुनुहुन्छ, आत्माद्वारा बोल्नुहुन्छ उहाँ। र भनेदेखि अब त्यो भएर जाँदा त्यो पाएपछि चाहिँ पास्टरहरू शक्तिशाली भएर जान्छ, जस्तै किसिमको बिमारी पनि निको पार्न सकेको कारण चाहिँ त्यो छ। र भनेदेखि अब तपाईँलाई एउटा निर्देशन छ, अब एउटा दुईवटा तिनवटा भयो। अब एउटा निर्देशन के छ भने तपाईँ नेपाल सरकारको प्रजाहरूले होला, सरकारकै सेनाले पनि हो, र तपाईँलाई मैले यो हप्काएको त होइन, तपाईँलाई म एउटा के भन्छु भने खुसीको खबर सुनाउँछु तपाईँलाई, र खुसीको खबर पनि एउटा बुझाइको निम्ति पनि। तपाईँहरूले केशव आचार्य पास्टरलाई पक्रिनु त भयो, लगै जेलमा राखेर तपाईँले कुर्दैछ कि के गर्दैछ त्यो त हामी देखेको छैनौँ। तर यो कोरोना भाइरस आउनुभन्दा अगाडिको दिन त्यसले प्रतिबन्ध हुनुभन्दा अगाडिको दिन पक्रेर लानुभएको रहेछ। र अनि उहाँको बारेमा तपाईँले अलिकति विरोधी कुरामा सुन्नुभयो र अनि पक्रिनु भयो। ठिकै छ, सरकारको कानुन पनि हामीले मान्नुपर्छ। हामी क्रिस्चियनहरू पनि फेरि म तपाईँ क्रिस्चियनहरू छ यति भनेदेखि तपाईँलाई म दोहोरो चेतावनी पनि बोलिदिन्छु म, तर मेरो तर्फबाट होइन, परमेश्वरको पुत्र येशूको वचनद्वारा। तपाईँहरूले पनि हौसला पायो भन्दैमा, रोगी बिरामी निको पार्ने शक्ति सामर्थ्य पायो भन्दैमा जताततै गएर चाहिँ देखासोरी प्रार्थना गरेर हिँड्नु र अब कतिवटा धर्मशास्त्रको भनेर प्रचार गरिनु, धेरै उलङ्ग भएर प्रार्थना प्रचार गरिनु, त्यसरी होइन नि त प्रभु येशूको सेवा गर्नु त रहेछ। प्रचार गरिनुपर्छ, तर ठिक ढङ्गले हामीले गरिनुपर्छ कि कसैलाई ठक्कर नखाओस्, कसैलाई पिर नपरोस्, कसैले सुन्दा हेर्दा पनि अहो कति प्रेम कति माया, यिनीको माया देख्दा त हामीलाई आँखाबाट आँसु पो झर्ने जस्तो भयो भन्ने खालको प्रचार गरिनुपर्छ भन्ने येशूको धारणा छ। तर जताततै गएर चाहिँ कोरोना मरिजा, तिमीहरू यस्तो कोरोना मरिजा भन्दै जाँदा कत्रो चाहिँ शक्ति छ जस्तो भयो त फेरि। अब त्यति हुँदाखेरि त्यो नेपालभरिकै कोरोना सबै मरिसक्नु पर्ने, फेरि मर्दैन त फेरि, कि छेउमा भएको चाहिँ मर्छ होला कोरोना भाइरस त भनेदेखि। अब त्यसो भन्दाखेरि त्यो कोरोना मऱ्यो भने मरेको कोरोना फेरि गएर अर्कोलाई लाग्दैन, मरेको मान्छेले गएर अर्कोलाई बस्छ, अर्को मान्छेसँग गएर बस्छ फेरि भन्दैन नि, त्यो मरेको कोरोना फेरि अरूलाई नभेट्नु पर्ने फेरि। यो कुरोको चेतावनी छ बाइबलमा। येशूले 6 अध्यायमा, मत्ती 6 अध्यायमा भनेछ, तिमीहरू धर्म कर्म देखाउनको लागि तिमीहरू गल्लीहरूमा गएर खडा भएर प्रार्थना गर्छौ, अबुझ हो भनेर कराएको छ त्यहाँ। र भनेदेखि के भनेको थियो भने हामीले आफ्नो धर्मलाई ठुलो बनाएर देखाएर मात्रै यो गरेर प्रचार गरिनु होइन। येशूले के भन्नुभएको छ? तिमीहरूको धार्मिकता शास्त्रीहरू र फर्सीहरूको भन्दा व्रत भएन भने के कामको भयो त भनेको छ फेरि। त्यसको अर्थ चाहिँ के भने धर्म चाहिँ हामीले कमाउनु पर्छ। हामी न त परमेश्वर धर्मी हुनुहुन्छ, उहाँको धर्मी हुनुहुन्छ भने परमेश्वरमा फर्क्यौँ, फेरि हामीले आफ्नो जीवनबाट केही कुरा खाली गर्दैनौँ, फेरि हामी प्रचार मात्रै गर्छौँ, ए अर्कोलाई भन्छौँ तिमीहरू यस्तो तिमीहरू त्यस्तो भन्दै जान्छौँ, त्यो भन्दै जान्छौँ, भरे आफ्नो जीवनमा परमेश्वरको आत्माले देखाउँदाखेरि चाहिँ आफ्नै श्रीमतीहरू चाहिँ भरे फेरि त्यस्तो भइरहेछ होइन। शरीर चाहिँ त्यो माटोले बनेको थोकहरू चाहिँ ले सजिएर चाहिँ अब कति पार्वती जस्तो भइरहेछ। अनि त्यो हुँदा परमेश्वर चाहिँ यता रिसाइरहेको छ फेरि, मेरो दासी यस्तो नहुनु पर्ने थियो, हामी लोग्ने मान्छेको जस्तो स्वभाव चाहन्छ परमेश्वरले चाहिँ। फेरि त्यो दर्शनमा धेरै दर्शनहरू पाइसकेको छौँ हामी, म आफैले पाइसकेको छु। त भनेदेखि यस्तो यस्तो कारणले गर्दा तपाईँले परमेश्वरले पनि तपाईँले एकाअर्काको हातमा पक्राउ गरेको छ। राजाको कुरा सुन्नुभयो तपाईँले? त्यो राजा परमेश्वरकै अधीनमा बसिराख्दाखेरि चाहिँ हो सेवा त परमेश्वरको गरिरहेको छ, तर उसले अर्को पनि खिचडी मिसाइरहेको छ। सोलोमन राजालाई हेर्नुभयो तपाईँले? दाउदको छोरा सोलोमन के भयो? दोस्रो इतिहास 7:14 भन्छ, परमेश्वरले दुष्टहरू दुष्ट चाल छोड्यौ र दुष्ट मार्ग छोड्यौ र तिमीहरू निर्दोष भएर मलाई प्रार्थना गर्यो भने स्वर्गबाट प्रार्थना सुन्न कान खुला छ, हेर्नुलाई आँखा खुला छ भनेर ऊ आफैले बोलेको छ त्यहाँ। ऊद्वारा नै त्यो लेखेको वचन हो त्यो। त्यो जसो पहिला राजा एक अध्यायदेखि नै पाउँछ। र भने भरे ऊ चाहिँ के भएर गयो त, त्यसो दर्शन लेख्दै लेख्दै जाँदा पनि उसले के भएर भन्दाखेरि चाहिँ त्यस्तै अब देवदूत सेवा गर्नेको स्त्रीहरू छोरीहरूसँग उसले लसपस हुँदै गएपछि चाहिँ परमेश्वरले त्यागिदियो। त्यागिदिएपछि उसको राज, उसको जिन्दगीभरि पनि राजा गर्नु पाएन, आधी जिन्दगी पनि बित्नु पाएन राजामा, अर्कोले खोसिहाल्यो त्यहाँ। त्यो भने हिजो आजको पास्टरहरू पनि कति न शक्ति भए जस्तो अब यता परमेश्वरले आफ्नो घरमा चाहिँ के देखाइरहेछ, परिवर्तन छैन। पास्टर बाबु भनेर चाहिँ धुमधामसँगले उछालेर उता प्रचार गरेको गरेको छ, अब गल्ली गल्लीमा गएर यता घरमा परिवर्तन छैन, परमेश्वरले रुचाएको कुरा के गरेको इच्छा बमोजिमको कुरा छैन, परिवर्तन छैन। अहिलेको बेलामा विभिन्न फेसबुकमा लागि परेको छ। फेसबुकमा जुन 10 आज्ञामा आएको कुरा छ त्यही कुरा त्यहाँ हेरिपठाउँछ। हेर्दा हेर्दा के भइरहेछ, परमेश्वरले के देखाइरहेछ, येशू एकतिर दुखित भएर बसिरहेको छ अनि आफ्नो श्रीमतीहरूलाई पार्वती बनाइराखेको छ सजी सजावटले। अनि परमेश्वरको महिमा कसरी उदाउन सक्ने? अनि परमेश्वर रिसाएर एक ठाउँमा बसिरहनु भएको छ, अनि परमेश्वरले छोडिदिनु भयो। अरूले आउँछ, पक्रिन्छ, लान्छ, जेलखानमा हालिदिन्छ, के गरिदिन्छ, कुटैपिटै मिल्छ, त्यस्तै नै हो। त्यसले गर्दाखेरि हाम्रो विषय के अरे इसाई क्रिस्चियन दाजुभाइहरूलाई पनि, अगुवाजनहरूलाई पनि म भन्छु, पहिला आफ्ना आँखाबाट कसिङ्गर निकाल्नुहोस् र अर्काको आँखामा भएको कसिङ्गर निकाल्न सकिन्छ। तपाईँ हाम्रो मुक्तिदाता येशूले भनेको मत्ती 7 अध्यायमा हेर्नुहोस्, लप्चक्रै पाइन्छ। त भने अब त्यस्तै हुन्छ नि त, पहिलादेखि त्यस्तै भएको। र भने अब संसारप्रति क्रिस्चियनदेखि बाहिर भएका येशूमा विश्वास नगर्नेको दाजुभाइहरूलाई भन्दछु र यो चाहिँ क्रिस्चियन सोसाइटीको लागि सुरक्षाको लागि मैले बताइदिएको, तपाईँहरूसँग मैले रिस गरेको चाहिँ होइन। वचन राम्रोसँगले पढ्नुहोस्, तपाईँले तयार हुनुहोस्। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पवित्र हुनु खाँचो छ। मत्ती 7:6 के भनेको छ येशूले, तिमीहरूको मोतीहरू के को अगाडि नफाल रे। अनि मत्ती 7:15 लिएर 23सम्म गरेर म तिमीहरूलाई कसैलाई चिन्दिनँ, दुष्ट काम गर्ने हो भनेको छ। अनि येशूले म चिन्दिनँ तिमीहरूलाई भनिसकेपछि सक्यो। अनि अर्को को आउँछ, पक्रिन्छ, लान्छ, लाउँछ जेलमा। अनि त्यस्तो परमेश्वरको वचन पनि त्यस्तो छ, तिनीहरू पतन भएको छ। अब तिनीहरूलाई म त्यागिदिनेछु अनि फल्न फल्न आएर तिनीहरूलाई राज गर्नेछ भनेर भनिसकेपछि त्यस्तै गरेको छ। इतिहासको पुस्तकमा पाइन्छ, हामी न्यायकर्तादेखि पढेर आउँदा भेटिन्छ। र भने तपाईँ आफ्नो बारेमा तयार हुनुहोस्। परमेश्वर पवित्र हुनुहुन्छ भने हिब्रू 12:14 गएर पढ्नुहोस्। पवित्र हुनु खाँचो छ कि छैन? अहिलेको विश्वासीजनहरू पनि यस्तो छ, परमेश्वरले देखेको दर्शनद्वाराबाट विश्वासीहरूलाई अलिकति यो परिवर्तन गर्नुपर्छ, यो गर्नुपर्छ, हामीले यो कुरा चाहिँ अलि नखानुपर्ने छ भनेर भन्यो भने पुरानो नयाँ नियमबाट बताएर टाइट गऱ्यो भने पुरानो नियममा भाग्छ। उत्पत्तिदेखिको परमेश्वर हो त भन्छ, फेरि उत्पत्तिदेखिको परमेश्वर हुनुहुन्छ, मोसासँग बोल्नुभएको परमेश्वर हुनुहुन्छ। तपाईँहरू बेसी यो मोसाको वचनमा लागि पर्दछौ, येशूको वचनलाई खोजी गर्दैन। कहीँ बेबिटल हुँदा, कहीँ डिभिसन के अरे डेडिकेसन, कहीँ मृत्यु सङ्गति हुँदाखेरि येशूको वचनलाई छुँदैन। तपाईँहरू खालि त्यसमा मात्रै कुद्छौ कि मोसासँग परमेश्वर बोलेको थियो अनि परमेश्वरले मोसालाई भनेको छ सुँगुरहरू नखानु भनेको थियो, जे अशुद्ध छ नखानु भनेको थियो मासुहरूमध्येमा। र लेवी 11:1, 2, 3 गएर भनिदियो इजरायललाई यो चाहिँ अशुद्ध हो नखा भन्ने थियो, तर चिनेर खा भन्थे तिनीहरूलाई भनेर भनेको छ। 7मा भनेको छ त्यो नरम चनाको बारेमा चाहिँ त्यो अशुद्ध हो नखाऊ भनेको छ। 44मा भनेको छ म पवित्र छु तिमीहरू पवित्र रह भनेको छ। दोस्रो कोरिन्थी 7:6-16 भनेको छ म तिनीहरूसँग रहनेछु भनेको छ। र तिमीहरू 17मा अशुद्ध कुरो केही नछौ, म निस्केर आऊ, म ग्रहण गरिदिन्छु भनेको छ। मेरो छोराछोरी बन्नेछौ तिमीहरू, म तिमीहरूको पिता बन्नेछु भनेको छ। र भने विशेष जनले चाहिँ त्यो खानु छोड्नु मान्दैन फेरि नरम चाना चाहिँ। अनि यता नयाँबाट टाइट गर्यो, पुरानो भएको छ उत्पत्तिदेखिको परमेश्वर भन्छ, फेरि उत्पत्तिदेखि नै अब टाइट गरेर ल्यायो, यता मोसाको वचनमा ल्याएर चाहिँ यो खानु हामीलाई आवश्यक छैन त होइन, परमेश्वरको सेवा गर्दैछौँ हामी त, परमेश्वरले नखा भन्दैछ त फेरि भन्यो भने नयाँ करारमा भएको छ। अहिले त नयाँ करार हो, नयाँ सृष्टि हो। पहिलो कोरिन्थी 10:17 कि 5:17 कतिमा छ, नयाँ सृष्टि भनेको छ। येशूमा उनीहरू नयाँ सृष्टिमा छ, पुरानो बिति गएको छ, नयाँ आएको छ भनेको छ। त्यो वचनलाई पक्रेर बोल्छ फेरि। फेरि मत्ती 7:6 भनेको छ, नरम चलन तिमीहरूको मती त्यसको अगाडि नफाल भनेको छ। त्यो वचनलाई अलिकति देखाइदियो भने फेरि भन्छ त्यो त मोसाको व्यवस्था हो भन्छ। फेरि मोसाको व्यवस्थाबाट फेरि बेबेटोलमा फेरि आशिष दिएको दिएको छ, येशूको वचन छुँदैन। फेरि अगुवाजनहरू के भएको छ कोनि, द्यावालाई नै छोडेन भने नि हाम्रो दिमाग कता घुम्छ घुम्छ। यसो गर्दा तपाईँ त्यस्तो नघुमाउनुहोस्। प्रभु येशूले भनेको छ बिहे बुटोलको लागि पनि वचन दिनुभएको छ। त्यो अध्ययन पद चाहिँ मैले एकचोटि अध्ययन थाहा राखेको छुइनँ, मत्तीको पुस्तकमा पाइन्छ, मर्कुसमा पनि पाइन्छ, लुकामा पनि पाइन्छ। र भनेको छ आजदेखि एक होइन, ए दुई होइन, एक हो। र सृष्टिकर्ताले सुरुदेखि नै जोडी जुटाइदिनु भएको छ भनेर चाहिँ येशूले बोल्नुभएको वचन छ। त्यो वचन छुँदैन कहिले पनि। मैले धेरै विवाह खाएँ, मैले विश्वासीहरूको छैन, अनि बर्थडेमा पनि छैन। बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, स्वर्गको राज्यको स्वर्गदूतहरूले यिनीहरूको दर्शन गरिरहन्छ सधैँ भनेको छ। र मत्ती 21मा भनेको छ, 21:20 भनेको छ, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ, देब्रे र दाहिने दिने अधिकार मेरो हातमा छैन, त्यो त स्वर्गमा हुनुहुने पिताले तिमीहरूको निम्ति तयार गरिसकेको छ भने। यो वचनहरू बर्थडेमा बोलिदिनु पर्ने छैन, त्यो वचन छुँदैन। तपाईँले नै येशूको वचन सहनु सक्दैन। म सिधै भन्छु, वैशाली नै भन्छ, म यूहन्ना 11मा भनेको छ, तिमीहरूले मेरो वचन सहनु सक्दैनौ भनेको छ। जतिले दियाबलस बोक्छ नि प्रिय हो, येशूको वचन सहनु सक्दैन, किनकि येशू दियाबलसको शक्तिलाई नाश गर्नु आउनुभएको। जति हामी पवित्रमा जान्छौँ त्यति नै दियाबलस चाहिँ भाग्दै गरेको देख्छौँ हामी दर्शनद्वाराबाट। अनि विश्वासी बिचबाट निस्केको गएपछि त्यो विश्वासी खाली हुन्छ। र भने तपाईँले पनि जान्नुपर्छ त हौ प्रिय हो। बरु त्यो ठाउँमा गएर चाहिँ तपाईँले म के आदेश दिन्छु भने, त्यस्तो बिमार भेटेको छ भने तेल प्रार्थना गरेर लगिदियो, गएर लगाइदियो, अनि उनीहरू निको हुन्छ। यसो सुमसुमाइदियो, तिमीलाई येशूले निको पार्नुहुनेछ साथी, नघबराउनुहोस् भनेर यति येशूको नाउँ भनेर चाहिँ तिमी प्रार्थना गरिदियो, चङ्गाइ हुन्छ। जहाँ जहाँ बिमार छ त्यहाँ हामीले जानु दिन अनुरोध दिनुहोस् र हामी गएर त्यो प्रार्थना गरिदिन्छौँ, बादमा निको हुन सफल हुनेछ। या त हाम्रो चर्चमा ल्याउनुहोस्, यस्तो जति कोरोना भेट्छ त्यस्तो कोरोना भेटेको बिमारी चाहिँ हाम्रो चर्चमा ल्याउनुहोस् भनेर भन्नु सक्नुहोस्। तपाईँहरू शक्ति कमाउनुहोस्, आफू पवित्र हुनुहोस्, पवित्र आत्माको शक्तिमा बढ्नुहोस्, येशूको आत्माको शक्तिमा बढ्नुहोस् त तपाईँ। त्यस्तो कोरोना के हो, यो रोग व्याधि हो। त्यो पुरानो नियममा भन्छ रोग रूढी मार्गीले सताइनेछ, मर्नेछौ भनेपछि येशूको वचनले भन्छ मत्ती 24 अध्यायमा अनिकाल आउनेछ, भूकम्प आउनेछ, रूढी मार्गीले नाश हुनेछ, सताइनेछ भनेको छ। र भने येशू प्रभुको अगमबानीले पनि पुरो भइरहेछ येशूले नपाउने व्यक्तिहरूमाथि। र भने तपाईँले गएर यसो समय दिनुहोस्, मेरो त कुरा सुन्यो भने तपाईँ पुरो लड्नुहुन्छ। मैले नरम चाना छोडेपछि उता नि ठाउँको ठाउँमै बिमारीहरू प्रार्थना गरेर निको पार्न थालेको। मेरो के अरे गाउँमा 17 वर्षको छोरी पग्ला भएर बसेको छ, उनीहरूले सबै सिकम कोप्चे सबै लगेर निको पार्न सकेर बसिरहेको थियो, सबै गरिसक्यो, भएन। अनि धन दौलत सबै खतम गरिसक्यो, लास्टमा केही पनि नहुँदाखेरि चाहिँ मलाई बोलायो। मेरो चाहिँ चिनारी दाजु थियो, ऊ लामो काम गर्थ्यो, बोलायो। अनि गएँ, बाइबल बोकेर गएँ। अनि गएर हेर्दाखेरि बिमारी त औषधिले निको पार्ने खालको छैन। र मैले भने तिम्रो गुरुले निको पार्छ भने पार्नुहोस्, अब लानुहोस् फेरि अहिले इच्छा छ भने भनेको लाँदिनँ। मैले मातामा लगेँ, पिताको मन लगेँ, निको भएन, म कहीँ पनि लाँदिनँ अब भन्छ। अब यति राख्छ भने किन मलाई बोलायो फेरि भने।
अनि केही बातचित गर्नलाई भन्दा, बातचित गर्नलाई यो बिमारी निको पार्नुपर्छ मलाई भन्नु, म क्रिस्चियन हो, मैले परमेश्वर र येशूलाई पाएको छु, यो बिमारी म यो घरको घरमा म निको पारेर देखाउँछु तिमीहरूलाई। म कहिले कहिले चर्चमा, पहिला चर्चमा लाँदिनँ, कसैलाई पनि बोलाउँदिनँ, म आफै प्रार्थना गरेर निको पार्छु तिमीहरूलाई। प्रार्थना गरिदियो देऊ त मलाई, बाटोमा भनिदियो, आँगनमा भनिदियो भनेको भरे चाहिँ किचनमा गरिदियो नि त भने, किचनमा गरेँ। अनि त्यो धागो काटेर फ्याँकिदिएँ, अनि तेल माग्यो तोरीको तेल, अनि प्रार्थना गरेर लगाउनु लगाएँ, टाउकोबाट पैतालासम्म लगाउनु लगाएँ। अनि त्यहाँदेखि आयो, हात राखेर प्रार्थना गरिदिएँ, अबदेखि यो छोरी पगला भएर कुद्दैन, काम सम्हाल्छ, भोलिबाट धन्दा बन्द गर्नु थाल्छ, हेर्नुहोस् मलाई दिदीमा फोन गर्नु, फेरि प्रार्थना थप्नुपर्छ भनेर गएको थिएँ म, नभन्दै त्यस्तै भएछ। अब यसैको हातमा छ भनेर गएको थिएँ म। र तिनको दिनमा मैले फोन गरेर सोध्दा कस्तो भयो के भयो भनेर सोद्धा आमै बिमारी त निको भएर अहिले ऊ काम धन्दाहरू यसो गर्नु थाल्यो, खानापिना बनाउनु थाल्यो, बरु स्कुल पो जान्छु भन्दैछ अब त भन्छ। 10 पढ्दै परेको छ, एसएलसी गर्नुपर्ने, बिमार भएर बसेको छ, इक्जाम चाहिँ अलि आएको थिएन रहेछ। अनि त्यहाँदेखि स्कुल पो जान्छु भन्दा चाहिँ ल जानै देऊ त्यसो भने, तर म आएर प्रार्थना थपिन्छु भने, अनि गएर प्रार्थना थपिदिएँ, एउटा बाइबल दिएँ, अनि गएर प्रार्थना थपिदिएँ। त्यहाँदेखि स्कुल गयो, एसएलसीको इक्जाम गऱ्यो, पास भयो, 11मा गयो, छोरी एकदम क्लियर राम्रो। 2013को कुरा है प्रिय हो, 2013को मार्च अप्रिल महिनाको कुरा हो।
So what happened here?
ईश्वर राज्य कहाँ?
So where God's kingdom is?
खरेलको हृदयमा आयो।
It came in the heart.
खरेलको हृदयमा ईश्वर राज्य कसरी आयो?
So how the God's kingdom came in Kharel's heart?
जब मलाई यीशुले निको पार्नुभयो, अनि ईश्वर राज्य ममा आयो।
So when Jesus healed me, and I came in the kingdom of
हो, त्यो राज्य Nepal देशमा आइसकेको छ।
and that kingdom has came on.
रोकेर रोकिँदैन।
You want this
येशूको नाममा, येशूको नाममा।
In Jesus' name, he did a miracle.
अनि यहाँ के भयो? तपाईँको नाम के हो?
मेरो नाम बिमला परियार।
के भएको थियो?
मेरो आँखा मधुबिन्दु भएको थियो। अनि मैले एक वर्ष भयो परमेश्वरमा अघि बढेर परमेश्वरलाई चिनेको।
तपाईँले आँखा नदेखेको कति भयो? आँखा नदेखेर आउनुभयो कि?
मैले आँखा जाँचेन, तर एक दिन जाँच्न गएको थिएँ। अनि डाक्टरले के भन्यो, 15,000 लाग्छ भन्यो। भन्दाखेरि नै म प्रभु परमेश्वरसँगै विश्वास गर्छु, म जाँदिनँ अपरेसन गर्न भनेर उहाँसँग अघि बढेर उहाँले मलाई देख्दैन थिएँ मैले आँखा, अहिले मैले आँखा देख्छु र राम्रो भएको छ। मलाई यहाँ प्रभुले मलाई सहारा दिनुभयो, साथ दिनुभएको छ प्रभु। उहाँ सहारा मेरो ज्योति।
बख्नुहोस्, बख्नुहोस्। अहिले त्यत्तिकै ए क्रिस्चियन हो, ए क्रिस्चियन हो, त्यत्तिकै रमाएर ताली नपिट।
धन्यवाद येशू ख्रीष्टको नाममा।
अब जमाना खतरा छ, होसियार भऊ, बुझेर मात्रै ताली पिट। यो नानीले के भन्दैछ? मलाई मोतीबिन्दु भएको थियो, डाक्टरले अपरेसन गर्न पर्छ भनेको थियो, तर म यहाँ आएँ, म निको भएँ।